दर्शकहरूको समर्थन सुनिरहेका छौँ यहाँ चारैतिर दशरथ स्टेडियममा। यो थियो नेसनल एन्थम श्रीलङ्कन टिमको, अब पालो नेपाली राष्ट्रिय टोलीको। धेरै पछि यो गुन्जन सुन्न पाएका छौँ दशरथ स्टेडियममा र अब यो माहौलमा नेपाली टिमको पर्फर्मेन्स पुनः एकपल्ट। यो दोस्रो दिनको खेल, पहिलो दिनको खेलमा एसके इकबाल आलम रहेका छन् र फोर्थ अफिसियलमा एमडी मेनजुर रहनेछन् र दुवै टिमको फरवर्डहरूको रूपमा मोहम्मद साहिल र दिलीप सुरज पिरेस रहेका छन्। प्रशिक्षक एनएम पेकेरालीले यो टिमलाई फिल गरेका छन् आज। र यो रेफ्रीको विसल, यसका साथै खेलको सुरुवात। सुरुमै ब्याक पास त्यहाँ विकेश कुटीको लागि। मिक्चेन बललाई जित्न चाहन्थे, बल जित्दै नितिन राइट साइडबाट अट्याकको प्रयास, विकास खवास त्यहाँ च्यानलमा रन बनाउँदै रेजिन सुब्बा, तर आफ्नो विकास खवास लामो बल त्यहाँ रन बनाउँदै मिक्चेन तामाङ। राम्रो प्रोफेसनलिजम रहेको छ। यसैबीच यहाँ थ्रोइङको अवसर नेपाली टिमलाई। सुमन अर्याल, नितिन थापा आफ्नो फुटवर्क देखाउन प्रेसर देख्न सक्छ नेपाली टिमको, निकै नै मोटिभेटेड। यसैबीच सुजल श्रेष्ठ लेफ्ट साइडबाट मिक्चेन तामाङ अघिल्लो खेलमा गोल गर्न सफल र निकै नै मोटिभेटेड, उनको स्पिरिट देख्न सक्छौँ त्यहाँ। यसभन्दा अगाडिको अन्डर 18 च्याम्पियनसिपमा पनि उनी उपस्थित थिए नेपाली टिमको लागि। फैजल राम्रो स्क्रिनिङ गरे उनले, तर बललाई कन्ट्रोल
अवश्य हुनेछ। श्रीलङ्काका अधिकांश खेलाडीहरू अलि तातो मौसममा बस्ने गरेका छन् र पोजिसन लुज गर्न पुगे त्यहाँ तेज तामाङ। लङ रेन्ज यो
सेन्टर ब्याक खेलिरहेका छन् आज यस टिमका लागि र अघिल्लो खेलमा पनि उनी सेन्टर ब्याकको रूपमा परिचालित छन् र उनको डिफेन्सिभ क्वालिटी नेपालको डिफेन्सलाई बलियो बनाउनको लागि सम्भवतः राम्रो रहन सक्छ। सञ्जीव,
चोट जुन लागेको थियो विक्रम लामालाई, त्यो चोटबाट फर्किएपछि रुसलान थ्री स्टार क्लबका प्रशिक्षक मेघराज केसीले पनि उनलाई केही समय यही पोजिसनमा ट्राई गरेका थिए। यद्यपि विक्रम लामाको प्रपर पोजिसन पनि अलि फरक नै रहेको छ। मिडफिल्डमा जम्ने खेलाडी हुन्, डिस्ट्रक्टिभ प्लेयरका रूपमा परिचित खेलाडी हुन् उनी।
यसैबीच यहाँ थ्रु बल त्यहाँ राइट साइडबाट रन बनाउँदै मोहम्मद साहिल, मोहम्मद साहिलको सट निकै नै वाइड, लेफ्ट फुटेड सट थियो,
गरिसकेको अवस्था थियो र भाग्यमानी रह्यो नेपाल। मोहम्मद शाहिलले सही र सठिक रूपमा प्रहार गर्न सकेनन्, नत्र भने जोखिम हुन सक्थ्यो। मिक्चेन तामाङ यतिखेर बलमा मिक्चेन लड्न पुगे उनी र त्यसपछि प्रहार गरिएको बल पोस्ट मैदानदेखि माथिबाट पाइदिएको छ। गोलको लागि अत्यन्तै अत्यन्तै राम्रो अवसर थियो नेपालको लागि। मिक्चेनको थिए तर फ्रेमभित्र पर्न सकेन रेजिनको प्रहार।
लगभग ओपन गोल नै थियो। राम्रो सकुशल देखिन्छन् उनी। लामो बल यहाँ प्रेसरमा नेपाली टिम, प्रेसर दिँदै त्यहाँ दिलीप सुरज पिरेस, तर आफ्नो कमान्ड देखाउँदै त्यहाँ डी बक्समा गोलकिपर विकेश कुतु, निकै नै एक्सपिरियन्स गोलकिपर, शिवनामी क्लबका गोलकिपर उनी।
अवश्य पनि र अघिल्लो पल्ट नेपाल
देखियो यहाँ
चामुद दिलसान आफू अफ साइड पोजिसनमा रहेको थाहा पाउने बित्तिकै बलको लागि प्रयास
उनले अट्याकिङ रेस्पोन्सिबिलिटी बखुबी निभाएका छन्, तर डिफेन्समा कहिलेकाहीँ उनको ल्याप्सेस देखिएको छ। यसैबीच यहाँ अट्याक नेपाली टिमको रेजिन अब बल त्यहाँ बक्समा हेडरको लागि विक्रम लामा
सँग बल लागेको कनेक्ट भएको भएदेखि आफूले चाहेको दिशामा बललाई हेड गर्न सक्थे। राम्रो स्किल देखाउने प्रयासमा थिए त्यहाँ। अहिले सुरज पेरेस बलमा छन्। तेज तामाङ
अवसर नेपाली टिमलाई। सुजल श्रेष्ठ निकै नै चाँडो थ्रो इन प्रहार गर्दै सुजलको राम्रो क्रस त्यहाँ बक्समा अभिषेक रिजाल बलसम्म पुग्न सकेनन्। अभिषेक लामो बल त्यहाँ बक्समा, यो मिसक्लियरेन्स थियो त्यहाँ गोलकिपरको, राम्रो ह्यान्डलिङ थिएन त्यहाँ सुमन अर्यालको। विकेश कुथु निकै नै राम्रो फुटवर्क भएका गोलकिपर र यो चिज फाइदा उठाउनेछ नेपाली टिमले। राम्रो फुटवर्क त्यहाँ अभिषेक रिजालको राइट साइडबाट सुजल श्रेष्ठ ओभरल्यापिङ रन बनाइरहेका थिए त्यहाँ। विकास सर्टको प्रयास यहाँ र रिबाउन्डमा थिए त्यहाँ मिक्चेन सुजल र यो मिस पास त्यहाँ।
विषय हो।
राम्रो टर्न नितिन थापा, राम्रो कम्बिनेसन लेफ्ट साइडमा सुमन अर्याल, सुमनको क्रस त्यहाँ बक्समा तेज तामाङ, राम्रो सर्टको प्रयास थियो, चाहे जस्तो कन्ट्याक्ट गर्न सकेनन् उनले, लेस फुटेड सर्ट प्रहार गर्न चाहन्थे। फुटबलको एम्बियन्स हो यो। विकास खवासको लामो बल बक्समा फ्लिक गर्ने प्रयास, सुजल श्रेष्ठ सर्ट प्रहार गर्न रेडी थिए तर उनले मौका पाएनन्। यसैबीच बल पाएका छन् मोहम्मद नाकिबले,
अभिषेक फेरि पनि विकास खवास आफ्नो डिफेन्स लाइन छोडेर सर्ट थ्रो सुजलका लागि। सुजल बल क्रस गर्ने प्रयासमा क्रस नगर्न सफल। मिक्चेन ब्याकहेड अवसर अनन्त र यो फाउल लिएको छ र नेपाललाई पेनाल्टी अवार्ड गरिएको छ। पेनाल्टी किक प्रहार गर्दैछन् र पुरै प्रस्रोत रङ्गशाला नेपाल नेपालको धाराबाट गुन्जेमा सुजल श्रेष्ठ बिना कुनै गल्ती सुजल श्रेष्ठले नेपाललाई अग्रता दिलाएका छन्। यस नेपाल बक्सिङ एसियाली खेलको 2019 को पुरुष फुटबलतर्फ उनले आफ्नो व्यक्तिगत गोल सङ्ख्या पनि 3 पुर्याएका छन्। हिजो भएको खेलमा भुटानलाई उनी एक्लैले 2 गोल प्रहार गरेका थिए।
आफूलाई प्रुभ गरेका छन् भन्नुपर्छ यो मोमेन्टमा स्पेसली। राम्रो पेनल्टी किक त्यहाँ 1-0 को अग्रता नेपाली टिमको लागि। यसैबीच श्रीलङ्काली खेलाडी
जुन कन्फिडेन्टका साथ उनले लेफ्ट फुटेड सट प्रहार गरे, कन्फिडेन्टको पनि निकै प्रशंसा गर्नुपर्ने हुन्छ। उनी निकै कन्फिडेन्ट थिए। यद्यपि नो म्यान नो म्यान्स ल्यान्ड भन्ने किसिमले कोही पनि विपक्षी खेलाडीले फलो गरिरहेको छैन भन्ने किसिमको इसारा गर्नुपर्ने हुन्छ, सङ्केत गर्नुपर्ने हुन्छ, बोलेर जानकारी गराउनु पर्ने हुन्छ। क्लियर गरिदिए विक्रम लामाले कर्नर किक श्रीलङ्काको लागि। मोहम्मद हल्का टर्न गरेर नियन्त्रणमा लिन सफल।
उपस्थिति रहेको छ। चाइनिज ताइपे विरुद्धको खेलमा उनले गोल पनि गर्न सफल। यसैबीच यहाँ मिक्चेन पास गरेका थिए उनले पासिङ अपर्च्युनिटिजहरू भेटाउँथे।
नेपाली फुटबलमा पदार्पण गरेको निकै छोटो समयमा नै राष्ट्रिय टिममा आफ्नो स्थान बनाउन सफल खेलाडी हुन् मिक्चेन। अभिषेक रिजाल राइट ह्यान्ड साइडबाट निकै राम्रो स्किल।
सुमन अर्यालको साथी खोज्दैछन्। तेज तामाङ बल जित्न सफल, स्विच गर्नेछन् राइट साइडमा, राम्रो स्विच त्यहाँ अभिषेक रिजालको लागि। क्रसिङ पोजिसनमा उनी अभिषेक रिजाल यहाँ राम्रो क्रस गर्दै फार पोस्टमा ले अफ गर्नेछन् त्यहाँ, तर रेजिन सुब्बाले कुनै पनि
पछाडि रहन पुगे मिक्चेन तामाङ उक्त अवसरमा। अवस्थामा पनि मध्यान्तरको विसल ब्लो गरिसकेका छैनन्। यसैबीच मध्यान्तर भएको घोषणा गरे पेमा छेवाङले वार्निङ गरेका छन् श्रीलङ्कन खेलाडीलाई। पेमा छेवाङले जुन किसिमले श्रीलङ्कन खेलाडीले कुरा गरिरहेका छन्, यदि उनले नसकेको खण्डमा येलो कार्ड पाउन सक्दछन्। नम्बर 4 टक्सन फसलास येलो
नेपाली टिमलाई अगाडि बढ्न दिएको थिएन र यसैबीच अभिषेक रिजाल त्यहाँ हतारिएर आइपुगे। कम्बिनेसन देखिएको थियो श्रीलङ्काली टिमको। अभिषेक रिजाल आफ्नो एक्सेलरेसन देखाउँदै अभिषेक रिजाल राम्रो अवसर पाएको छ नेपाली टिमले। रेजिन सुब्बा, रेजिन सुब्बा, अभिषेक रिजाल त्यहाँ जर्सी नम्बर 7 मा अभिषेकको लामो बल त्यहाँ फास्ट सेट र यसैबीच यहाँ बल बीच बल अगाडि बढाउने प्रयास श्रीलङ्काली टिमको। देख्न सक्छौँ हाई प्रेसर यहाँ गेगन। श्रीलङ्काली टिम निकै नै फिजिकल फुटबल खेलिरहेको थियो अघिल्लो खेलमा र सम्भवतः अन्तिम समयतिर श्रीलङ्काली टिमले फिजिकल एस्पेक्टलाई अझै बढाउनेछ, अझै बढी फिजिकल खेल्न खोज्नेछ र सो समयमा यदि नेपाली टिमले संयमित रहन सकेमा एडभान्टेज लिन सक्छ। यसैबीच यहाँ बल जित्न सफल अनन्त तामाङ, ब्याक पास क्याप्टन नेपाली टिमलाई बङ्गबन्धु गोल्ड कप दिलाउन सफल। यसैबीच लामो बल त्यहाँ बलले प्रयास गरेको छ तर नेपाली टिमले कम्फर्टेबली खेल्न दिइरहेको छैन। विशेष गरी रेजिन सुब्बा र सुजल श्रेष्ठको प्रेसिङ देख्न सक्छौँ, निकै नै हाई प्रेसिङ र निकै नै स्फूर्त देखिएको छ नेपाली टिम। सुजल श्रेष्ठ त्यति सन्तुष्ट देखिँदैनन् त्यहाँ।
र साथसाथै टक्सन पसलास पनि अलिकति संयमित हुनु अति आवश्यक छ उसैको घरेलु मैदानमा। तसर्थ पनि श्रीलङ्कालाई केही कठिन अवश्य पनि छ। अहिले केही अग्रेसिभ हुने क्रममा निकै नै डेन्जर बल दियो यो विकेटबाट आएको एयर बलहरू पनि गोलकिपर्सहरूलाई निकै कठिन हुने गर्दछ आफ्नो नियन्त्रणमा लिन।
लामो बल त्यहाँ रेजिन सुब्बालाई फ्लिक गर्न चाहेका थिए सुजल श्रेष्ठको लागि
अगाडि आउनुमा परिचित राजु शाक्य र विकास खवास पनि त्यही पदचिन्हमा। राम्रो हेर, तर त्यति पावर थिएन।
रहेको थियो बल। लामो बल त्यहाँ र अनन्त तामाङले क्लियरेन्स गर्ने प्रयास गरेका थिए, त्यति राम्रो क्लियरेन्स रहन सकेन विकास खवासको। बल जित्न सफल पिरेस, सुरज पिरेस त्यहाँ लेफ्ट साइडमा क्रस गर्ने प्रयासमा र विकास
ल्यान्डमा गएर ल्यान्ड हुनु पुगेको अवस्था थियो। अघि
कम्फर्टेबल ल्यान्डिङ थियो उनको लागि सम्भवतः, नत्र फ्लेक्समा लागेको भए अवश्य उनी घाइते हुन सक्थे त्यहाँ। फ्लेक्स फ्रिकिकको अवसर मिक्सेन तामाङ यो मोमेन्टमा आइसकेका छन् फेरि मिक्सेनको फ्रिकिक यहाँ भुटानी रेफ्री मिक्सेनको लामो बल त्यहाँ क्लियरेन्स गर्दै मिक्सेन अर्को क्रस त्यहाँ बक्समा। यसैबीच यहाँ अफ साइड विकास खवासको क्रस त्यहाँ फर्स्ट टाइम अवसर यहाँ सर्टको प्रयास मिक्सेन फर्स्ट टाइम भली प्रहार गर्न चाहन्थे।
सम्भवतः
अभिषेक रिजाल आफ्नो पेस देखाउन चाहन्थे सम्भवतः। 23 खेलाडीहरूले यो अन्तिम अन्तिम समय त्यहाँ हातको प्रयोग गर्दै यहाँ
पेमा छेवाङ यतिखेर
अतिरिक्त समय इन्जुरी टाइम थपिएको छ। यसैबीच यहाँ free kick श्रीलङ्काको टिमलाई यो डेड बल सिचुएसनमा अवसर आएका छन्।
There will be 4 minutes of added time.
सेट पिसको अवसर यहाँ श्रीलङ्काको टिमलाई।
राम्रो अवसर हुन सक्दछ यो श्रीलङ्कन टिमको लागि बराबरी गर्नको लागि। र यो शानदार फ्री किक, कुनै पनि अवसर छैन त्यहाँ विकेश कुतुका लागि। निकै निकै आकर्षक र शानदार फ्री किक मार्फत डिले गरिरहेका छन् सुजन परेराले भनेर सुजन श्रेष्ठ रेफ्रीसँग केही कम्प्लेन गरिरहेका छन् त्यहाँ।
देख्न सक्छौँ यो रिप्लेमा निकै नै उत्कृष्ट सट, निकै नै
बुलेट सट नै मान्न सक्छौँ हामी यसलाई अभि।
यो अवस्थामा विकेश कुथु मात्र होइन, संसारको कुनै पनि गोलकिपरलाई गाह्रो रहने थियो। निकै नै उत्कृष्ट सट थियो।
अवश्य पनि श्रीलङ्काको यस फ्री किकलाई जति नै प्रशंसा गरे पनि कम नै हुनेछ।
सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
पक्कै पनि श्रीलङ्कन टिममा यसले नयाँ उत्साहको संचार गर्नेछ। थप जोसका साथ खेल्नेछ श्रीलङ्काले बाँकी समय अवधि र यो राउन्ड रबिनमा बाँकी रहेका खेलहरूमा। तामाङको हेड छिरिङ गुरुङलाई लडाइएको छ। कम अनुभवी छन् छिरिङ गुरुङ। हामीले सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरे लगत्तै उनको बडी ल्याङ्ग्वेजदेखि अनि कुराहरू हेर्दाखेरि अनुभवको निकै नै कमी रहेको प्रश्न देख्न सक्छौँ छिरिङ गुरुङमा। यस्ता खेलहरूबाट अनुभव हासिल गर्दै जाने हुन् पनि खेलाडी।
यसैबीच
रेफ्री Pema छेवाङले final whistle पनि ब्लो गरेका छन्।
Full time score is Nepal 1, Sri Lanka 1.
यति शोर शराबा छ, यति हल्ला छ दशरथ रङ्गशालामा, हामीले वास्तवमा रेफ्रीले फाइनल विसल ब्लो गरेको पनि सुनेनौँ। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलको 2019 अन्तर्गत पुरुष फुटबलतर्फ भर्खरै सम्पन्न भएको खेलमा नेपाल र श्रीलङ्काले एक एक गोलको बराबरी खेलेको छ। दुवै टिमले यस खेलबाट एक एक अङ्क बाँडेका छन्।